आज हामीले नेपाल एउटा स्वतन्त्र र अखण्ड देश भनी पढ्न पाइरहेका छौँ, जहाँ नेपालभन्दा 22 गुणा ठुलो भारतले करिब 200 वर्षसम्म गुलामी गर्नु पर्यो ब्रिटिसर्सहरूको। त्यही नेपाल एकदमै सानो भए तापनि अंग्रेजहरूको नेपालमाथि कब्जा गर्ने हजारौं कोसिस असफल रहे। यद्यपि एङ्ग्लो नेपाल वारपछि एउटा राम्रो अवसर थियो ब्रिटिसर्सहरूको लागि नेपालमाथि कब्जा गर्ने, तर यहाँ पनि उनीहरू असफल रहे। वरिपरिका थुप्रै साना ठुला राष्ट्रहरूमा अंग्रेजहरूले थुप्रै वर्षसम्म राज र शासन गरे, तर आखिर किन नेपालमाथि कब्जा पनि गर्न सकेनन्, जान्नेछौँ आजको यो भिडियोमा। विक्रम सम्वत 1835 असोज 13 गते यो डेटमा नेपाल अफिसियल्ली फर्म भएको थियो। योभन्दा पहिला नेपाल एक्जिस्ट नै गर्थेन। 2200 2400 जस्ता थुप्रै राज्यहरू थिए, तीमध्ये एउटा राज्य थियो गोर्खा, जहाँ राजा पृथ्वीनारायण शाह थिए। विक्रम सम्वत 1835मा गोर्खाका राजा पृथ्वीनारायण शाहले थुप्रै टुक्राहरूलाई एकीकरण गरी एउटा सिङ्गो नेपाल बनाएका थिए। तर त्योभन्दा पहिला जब पृथ्वीनारायण शाहले एकीकरण गर्दै गर्दा काठमाडौँ उपत्यकामाथि हमला गरे, तब त्यहाँ केही अंग्रेजका सेना आइपुग्छन् काठमाडौँलाई सहयोग गर्न, किनकि व्यापार व्यवसायको कारण त्यति बेला काठमाडौँ र अंग्रेज बीच केही राम्रो सम्बन्ध थियो। र विक्रम सम्वत 1836मा अंग्रेज सेना र गोर्खाली सेना बीच पहिलो पटक युद्ध हुन्छ र यसैबाट सिन्धुलीगढी युद्धको सुरुवात हुन्छ। यो युद्धमा अंग्रेजका हजार सेनाहरू मारिन्छन् नेपालका वीर गोर्खालीद्वारा। बचेकाहरू अंग्रेज सेनाहरू डरले आफ्ना हतियार पनि त्यहीँ छाडी त्यहाँबाट कुलेलाम ठोक्छन्। झट्ट हेर्दा त्यति बेला गोर्खालीसँग युद्धका लागि खास हतियार केही पनि थिएनन्, तर उनीहरूसँग भएका ढुङ्गा, बाण र खास गरी गोर्खाली खुकुरीको राम्रो प्रयोग गर्न आउँथ्यो। यति मात्र होइन, उनीहरूलाई गरिल्ला वारफेयरको पनि राम्रो ज्ञान थियो, जो असमान वारफेयरको एउटा टाइप हो। असमान क्षमता र शक्ति भएका दुई ग्रुप बीचको युद्ध, जहाँ सरप्राइज अट्याक गरिने गर्छ। गोर्खाली सेनालाई सिन्धुलीको कुना कुनाको ज्ञान थियो। एउटा यो पनि कारण हुन सक्छ यस युद्धमा गोर्खालीहरू विजय हुनुको। तर के अंग्रेजहरूले नेपालमाथि कब्जा गर्न नसक्नुको कारण यही मात्र हो त? मलाई थाहा छ तपाईहरूमध्ये 90% नेपालीहरूलाई यही प्रश्न सोधियो भने तपाईको जवाफ गोर्खालीहरू बहादुर, पराक्रमी र साहसी भएकै कारण आज नेपाल स्वतन्त्र छ भन्ने हुन्छ, जो गलत जवाफ होइन, तर सन्तुष्टजनक उत्तर पनि होइन, किनकि यस्ता थुप्रै कारणहरू छन् जसले गर्दा अंग्रेजहरूले नेपालमाथि कहिल्यै कब्जा गर्न सकेन। भारतमा लगातार फैलिरहेको ब्रिटिस एम्पायरले तिब्बतसँग व्यापारको सम्बन्ध राख्न चाहन्थ्यो, तर भारत र तिब्बतको बीचमा नेपाल थियो, जहाँ ठुला ठुला हिमाल र पहाडहरू थिए। तिब्बतसम्म पुग्नका लागि ब्रिटिसर्सहरूले यी ठुला ठुला हिमाल र पहाडहरूलाई पार गरेर जानु पर्थ्यो। पूर्वी एसिया र दक्षिण एसियालाई जोड्ने सबै बाटोहरू पनि नेपालको कन्ट्रोलमा थिए। अंग्रेजहरूको लागि अब गोर्खालीहरूसँग युद्ध गर्नु बाहेक कुनै विकल्प नै थिएन र सुरु हुन्छ एङ्ग्लो नेपाल वारको विक्रम सम्वत 1871 कार्तिक 18 गते मंगलबारदेखि लगातार 2 वर्षसम्म। योपालि भने अंग्रेजहरू थुप्रै हतियारसहित तयारी अवस्थामा आएका थिए। युद्धको सुरुवातमा त गोर्खालीहरू अंग्रेजमाथि हावी भइरहेका थिए, तर जब ब्रिटेनका थुप्रै जेनरल्सद्वारा नेपालको फरक फरक भागबाट अट्याक गर्न थालियो, तब ब्रिटेन नेपालको केही भागमा कब्जा गर्न सफल भयो। र अब विक्रम सम्वत 1872मा इस्ट इन्डिया कम्पनी र नेपाल बीच एउटा सम्झौता गरिन्छ, सुगौली ट्रिटी, जसमा नेपालले आफ्नो सिक्किम, कमाउ, गढवाल र पश्चिमी तराई गरी 1/3 भूभाग गुमाउनु पर्यो। मोडर्न नेपालको म्यापको जन्म पनि यहीँबाट भएको थियो। यसबाहेक अंग्रेजहरूको समथर जमिनमा लड्ने बानी थियो। ठुला ठुला पहाड र खोल्साहरूमा लड्न उनीहरूलाई त्यति कम्फर्टेबल थिएन, जो नेपालीहरूको लागि एउटा ठुलो फाइदाको विषय बन्यो। अंग्रेजहरूसँग जुन प्रकारका हतियारहरू थिए त्यसको तुलनामा नेपालीहरूसँग एकदमै आदिम हतियारहरू थिए। तैपनि हाई एल्टिट्युडको कारणले अंग्रेजहरूले पर्याप्त अक्सिजन पाएनन् र एकदमै छिटो थकित हुन थाले र कसैलाई त अल्टिट्युड सिकनेस पनि हुन थाल्यो। उत्तरका ठुला ठुला हिमालहरू र दक्षिणको घना जंगलले नेपाललाई उत्तरमा मंगोल एम्पायर र दक्षिणमा ब्रिटिस एम्पायरको बन्दी हुनबाट ठुलो सहयोग गरे। तपाईले सायद पत्याउनुहुन्न होला, नेपाल आज स्वतन्त्र हुनुमा मच्छडको पनि एउटा सानो हात छ। कसरी? आज नेपालको दक्षिणी भूभागमा समथर जमिन छ जसलाई तराई भनिन्छ, तर त्यति बेला तराई एकदमै घना जंगलले ढाकिएको थियो, जहाँ लाखौंको संख्यामा मच्छडहरू र जंगली जनावरहरू थिए। कसैलाई पनि नेपालमा प्रवेश गर्नु अघि यो जंगल पार गर्नु पर्थ्यो, जहाँ उनीहरूलाई थुप्रै मच्छरद्वारा टोकिनु पर्थ्यो, जसले गर्दा उनीहरूलाई मलेरिया र डेंगूको संक्रमणको एकदमै डर थियो। थुप्रै इन्डियन रुलर्सहरूले नेपालमाथि आक्रमण गर्न खोजे, तर तराईको घना जंगलले गर्दा उनीहरूको त्यो प्रयास असफल रह्यो।
ब्रिटेन अथवा इस्ट इन्डिया कम्पनीले भारतलाई शारीरिक युद्धद्वारा कब्जा गरेको थिएन। त्यति बेला भारत थुप्रै राज्यहरूमा टुक्रिएको थियो, जहाँ हरेक राज्यमा फरक फरक राजा थिए। अंग्रेजहरूले यसैको फाइदा उठाउँदै त्यहाँका फरक फरक राजाहरूलाई एक अर्काको विरुद्धमा भड्काई एउटा स्ट्राटेजिक गेम खेले र भारतलाई कोलोनाइज गर्न सफल भए। यद्यपि नेपाल सचेत थियो ब्रिटिसर्सहरूको यो चाल र योजनामाथि, त्यसैले अब हुने युद्धलाई रोक्नका लागि नेपालले ब्रिटिस इन्डिया कम्पनीसँग एउटा राम्रो सम्बन्ध स्थापना गर्यो। विक्रम सम्वत 1907 तिर नेपाल र ब्रिटेनको सम्बन्ध यति राम्रो भइसकेको थियो कि त्यति बेलाका प्रधानमन्त्री जङ्गबहादुर राणा क्विन भिक्टोरियाको कोर्टमा स्टेट अनर पाउने पहिलो प्रधानमन्त्री बने। उनी युरोप घुम्न जाने साउथ एसियन देशको पहिलो राज्य प्रमुख पनि थिए। अंग्रेजहरूले आफ्नो व्यापारलाई फैलाउन चाहन्थे, तर नेपालको भौगोलिक अवस्था उनीहरूको लागि उचित थिएन। त्यही माथि नेपाल एउटा भूपरिवेष्टित देश, त्यसैले पनि नेपाल कहिल्यै ब्रिटिसर्सहरूको टार्गेटमै थिएन। नेपाल भारत र चीनको बीचमा पर्छ। त्यति बेला अंग्रेजहरू सिक्किमसम्म आइपुग्दा चाइनिज आर्मीहरूले नेपालको उत्तरी भागमा क्याम्प गठन गरिसकेका थिए। अंग्रेजहरूले चाइनिजलाई चलाउन चाहँदैनथे, किनकि चाइनिजहरूसँग युद्ध एकदमै महँगो पर्नेवाला थियो ब्रिटिसर्सहरूको लागि। अंग्रेजहरूले नेपालमाथि कब्जा गर्नु मतलब मंगोल अथवा चिङ एम्पायरको नजिक जानु, जुन कुरालाई अंग्रेजहरूले कुनै पनि हालतमा रोक्न चाहन्थे। अंग्रेजहरूको लागि नेपालसँगको युद्ध एकदमै महँगो बन्दै गइरहेको थियो। नेपाललाई हल्कामा लिनाले नै अंग्रेजहरूले नेपालसँगको पहिलो युद्ध हार्नु पर्यो। अंग्रेज र नेपालीहरू बीच दुईवटा युद्ध भएका थिए, सिन्धुलीगढी वार र एङ्ग्लो नेपाल वार, जो 2 वर्षसम्म चलेको थियो। त्यसैले ब्रिटेनले गोर्खालीसँग युद्धमा होमिनुभन्दा नेपालसँग राम्रो सम्बन्ध स्थापना गरेर नेपाली सैनिकहरूलाई ब्रिटिस आर्मीमा रिक्रुट गर्न थाल्यो। Last but not the least, Nepal कहिले पनि अरूको गुलाम नहुनुको एउटा मुख्य कारण गोर्खा आर्मीको साहस र बहादुरीपन हो। फर्स्ट क्याम्पेनमा अंग्रेजहरूले नेपाललाई अन्डर एस्टिमेट गरेकै कारण ठुलो नोक्सान बेहोर्नु पर्यो, तर सेकेन्ड क्याम्पेनमा ब्रिटिसहरू एकदमै तमतयार अवस्थामा थिए। तैपनि गोर्खा सैनिकहरू पछाडि हटेनन्। आफ्नो माटोको लागि, आफ्नो देशको लागि र आफ्नो क्षेत्रको लागि अन्तिम साससम्म लडिरहे। यद्यपि नेपालले सेकेन्ड क्याम्पेनमा हार बेहोर्नु पर्यो, तर गोर्खालीहरूले आफ्नो बहादुरीपनको कारणले अंग्रेजहरूबाट इज्जत भने अवश्य पनि कमाए। हामी सबै नेपालीलाई गर्व छ, आज पनि हाम्रो देश नेपाल स्वतन्त्र छ। हामीले कुनै पनि स्वतन्त्र दिवस मनाउनु पर्दैन। यस्तै अर्को इन्फर्मेटिभ भिडियो हेर्न यता क्लिक गर्न सक्नुहुन्छ। धन्यवाद।